विभिन्न राजनीतिक दल मिलेर संविधान संशोधन, संघीयता सुदृढीकरण, सामाजिक न्याय र समावेशी लोकतन्त्रलाई मुख्य एजेन्डा बनाउँदै अग्रगामी मोर्चा गठन गरेका छन्। राजकीय सत्ताको केन्द्रीकरण र अधिनायकवादी प्रवृत्ति अन्त्य गर्दै स्वतन्त्रता, समानता, लोकतान्त्रिक गणतन्त्र र संघीयतामा आधारित न्यायपूर्ण समाज निर्माण गर्ने मोर्चाको प्रतिबद्धता छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जनताको चाहना अनुसार अग्रगामी मोर्चा गठन भएको बताएका छन्। काठमाडौँमा 7 दलको अग्रगामी मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राउतले देश सङ्कटमा परेका बेला यो कदम चालिएको स्पष्ट पारे। जब जब देशमा सङ्कट आएको छ तब तब शक्तिहरू एकीकृत भएको स्मरण गराउँदै उनले 2007 साल अघि वा पछि पनि यसरी नै सङ्गठित भएर अगाडि बढेको बताए।
जुन दशकौंदेखि सङ्घर्ष गरेर हामीले प्रजातन्त्र हासिल गर्यौं, लोकतन्त्र हासिल गर्यौं, गणतन्त्र हासिल गर्यौं, संघीयता हासिल गर्यौं, समानुपातिक समावेशिता हासिल गर्यौं, धर्मनिरपेक्षता हासिल गर्यौं, जुन हामी प्रेस स्वतन्त्रता हासिल गर्यौं, मानव अधिकारको मूल्य मान्यता हासिल गर्यौं, ती कुराहरूलाई रक्षा गर्नका लागि नै हामी यहाँ जम्मा भएका छौँ। त्यही भएर नै हो मोर्चाको उदय भएको हो।
विगतमा आफूहरूबाट भएका गल्तीहरू सुधारेर अघि बढ्ने प्रतिबद्धतासहित मोर्चा गठन गरिएको उनले बताए। राउतले मोर्चा सत्ताका लागि नभई सङ्घर्ष र अधिकारका लागि बनेको र यसले जनताको अभिभावक भएर काम गर्ने बताए। त्यस्तै जनता समाजवादी पार्टी नेपालका संरक्षक महन्त ठाकुरले राजनीतिमा जोगी बन्न नआएको बताएका छन्। ठाकुरले राजनीतिमा आएपछि सत्ताको राजनीति गर्नुपर्ने समेत बताए।
राजनीति में कोई जोगी रहने के लिए नहीं आता, या तो एक यहाँ डर्टी गेम है जिसमें अष्टावक्र की तरह तेरे मेरे रास्ते से घूमते हुए ये सत्ता तक पहुंचता ही है।
त्यस्तै नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारीले उत्पीडित समुदायको हक अधिकार रक्षाका लागि अग्रगामी मोर्चा गठन गरिएको बताएका छन्। उनले विगतका गल्ती र कमजोरीहरूलाई सच्याएर अघि बढ्ने प्रतिबद्धता समेत जनाए। अन्सारीले देशमा आएको राजनीतिक परिवर्तन र उपलब्धिहरू पुरानै दलहरूको सङ्घर्षको परिणाम भएको दावी समेत गरेका छन्।
सम्पूर्ण नेपालका आदरणीय जनसमुदाय, यहाँका मधेसीहरू, यहाँका दलितहरू, यहाँका आदिवासी जनजातिहरू, यहाँका महिलाहरू र यहाँका दलितहरू, मुस्लिम समुदायहरू, थारू समुदायहरू, सम्पूर्ण वर्गीय र जातीय उत्पीडनमा परेका सम्पूर्ण नेपालीहरूलाई म भन्न चाहन्छु, यो अग्रगामी मोर्चा नेपालमा वर्गीय उत्पीडनमा परेका र जातीय, क्षेत्रीय, लैङ्गिक, धार्मिक उत्पीडनमा परेका नेपाली जनताको राज्य सत्ताको स्थापना नभएसम्म यो मोर्चा टुट्नेवाला छैन।
त्यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले जेनजी आन्दोलनका कारण देशको स्वाधीनता खतरामा परेको बताएका छन्। उनले देशमा सर्वसत्तावाद आएको र यसले अधिनायकवाद जन्माउने तथा प्राप्त उपलब्धिको रक्षाका लागि मोर्चा अघि बढेको बताए।
पछिल्लो चरणका जेनजी आन्दोलन एउटा ठुलो आन्दोलन नेपालमा भयो, ठुलो बदलावको अपेक्षा लिएर नयाँ जनादेश सहित 200 झन्डै 2/3 सरकार बन्यो, तर अवस्था जहाँको त्यहीँ छ। आज दुःखका साथ भन्नु परेका छन्, हिजो र आजमा के फरक छ? हिजो धोखाको राजनीतिक हुन्थ्यो, हाइजेकको राजनीतिक हुन्थ्यो, बेइमानीको राजनीतिक हुन्थ्यो, अनैतिक राजनीतिक हुन्थ्यो। आज के अन्त भयो भन्ने प्रश्न खडा भएको छ।
यादवले देशमा न सुशासन न भ्रष्टाचार अन्त्य भएको भन्दै आर्थिक रूपमा देश जर्जर भएको र संविधान संशोधनको आवश्यकता रहेको समेत बताए।